माझीकुना मेघनाथ 31 पोखरा महानगरपालिका 31 नम्बर वडा। आजसम्म चाहिँ हामी माथि गाउँ गएर ट्रेक गरेर आइएको छ। र यो चाहिँ हजुरको माझीकुना है, यो माझीकुना जान भ्याइएन आज। अब अर्को दिन फेरि बिदाको दिन पाएन माझीकुना जाने बाटो भयो। अब हामी सुन्दरी डाँडा पुग्छौँ। मेरो म्यामले चाहिँ भिडियो बनाइराख्नु भएको छ। यो बाटो नयाँ पिच भएको हो, अहिले फेरि यो बाटो आज हामी बाइकमा अदुवाबारी माथि डाँडामा गएर आइयो। यो जङ्गल हेर्नुहोस् कति राम्रो छ। जङ्गल हेर्नुहोस्, यो भिडियो मार्फत हजुरले हेर्नु आउन सक्छ है। ताल हेर्नुहोस्, उता तालहरू छ हजुरको, देख्नुहोस् त। अहिले एकछिनमा रुपाताल पनि देख्न सक्नुहुन्छ, रुपातालको पनि खिचिदिनुहुन्छ, रुपाताल पनि देखिन्छ। यो चाहिँ हाम्रो सुन्दरी डाँडा है, यो सुन्दरी डाँडा आइयो। अब हामी यहाँबाट यहाँ रुपाको भ्यू, रुपा भ्यू, मेघनाथ फोर्ट भ्यू है। यो चाहिँ यो टावर, टावरबाट चाहिँ हामीले के गर्छौँ, देख्न सक्नुहुन्छ यति टावर भ्यू टावर। यता चाहिँ रुपा डाँडा छ है, रुपाताल चाहिँ यो सुन्दरी डाँडा छ। बजारहरू रहेको छ, बस्तीहरू। बोटहरू हेर्नुहोस् कति राम्रो बोटहरू, रोज ल्याउने विषय छ नि त। त्यहाँ किन्नु रहेको छ है। धेरै टाढा गएर अब यहाँ हाम्रो सुन्दरी डाँडा प्रहरी चौकी यहाँ छ, सुन्दरी डाँडा प्रहरी चौकी। यो जुन निरीक्षणको लागि चाहिँ यहाँ रहेको देख्न सक्नुहुन्छ सुन्दरी डाँडा प्रहरी चौकी। यसरी चाहिँ यहाँ छ। ल हेर्नु कति राम्रो बाटो यहीँ आयो। अब हाम्रो यहाँ पौडेल सर, पौडेल सरको चाहिँ मेघनाथ रिसोर्ट यहाँबाट जाने हो। मेघनाथ रिसोर्ट टोकबहादुर पौडेल सरको चाहिँ मेघनाथ रिसोर्ट चाहिँ यहाँ राखेर तलबाट जाने है। टोकबहादुर पौडेल सरको रिसोर्ट हो यो। हेर्नुहोस् यो माथिको चाहिँ गुम्बा, यहाँ टोकबहादुर सरको रिसोर्ट, पौडेलजीको यो माथि फेरि गुम्बा छ यहाँ। यता हाम्रो तपोवन केन्द्र, त्यहाँ हेर्नु रुपाताल, यहाँबाट एउटा भिडियो देखाइदिनु त ल, कस्तो रुपातालको भिडियो हेर्नुहोस् यहाँबाट। ल हेर्नुहोस्, त्यो तलको छ त्यो रुपाताल भिडियो, माथि रुपाको रिसोर्ट, तल चराहरू हिँडिरहेछ। यसरी चाहिँ यो सुन्दरी डाँडा। एकछिन अझै हाम्रो भिडियो यहाँ रहन्छ, हामी नपुगिन्जेलसम्म है। तल खिच्नुहोस् है, म्यामको खिच्नु होला ल। अब हामी टोकबहादुर पौडेलको होटेल नि कटियो है, ब्रेकमा कटेर रिट्रिट छ। यसरी चाहिँ यताउता पारिवार बस्ने जङ्गलहरू छ है, जङ्गली जनावरहरू छ। तल त बाटोको भिडदेखि डरको कारणले गर्दा अहिले चाहिँ चिडियाखाना खुल्ला छ, चिडियाखाना भरिएको छैन। केरा कति राम्रो केरा बाटो यसरी बन्यो। चाहिँ खगराज अधिकारीले बनाएको बाटो भन्छन् के अरे, भन्न चाहिँ जसले बनायो नि बनायो, एउटा विकास भनेको नेपालमा अलि लिचीको रुखहरू है। खगराज अधिकारीले बनाएको भनेको नि अब उहाँहरूले बाटो बनाएर विकास त भएको, तर बाटोको साथसाथै यहाँ रोपवेहरू अनि त्यसपछि हजुरहरूको चाहिँ रेलवेहरू अनि आकाशे पुलहरू अनि झोलुङ्गे पुलहरू चाहिँ बनाइदिएको भए अझ राम्रो हुने थियो। अझ चाहिँ प्रोक्सिमिटीको हिसाबले एउटा यात्रुहरूलाई गाउँबाट सहर पस्नको लागि, पोखरा जानको लागि अलिक सहज हुने थियो है। रोपवेहरू, स्काइवेजहरू बनाइदिएको भए अझ बेटर हुने थियो। बल्ल चाहिँ बाटो बन्यो, तर रोपवे हुन सकेन। रोपवे नबनेको कारणले गर्दाखेरि के भयो, नेताहरूलाई हामीले विश्वास गर्न सक्दैनौँ है। हामीलाई चाहिँ चाहियो रोपवे चाहियो, केबल कार चाहियो, हजुरको स्काइवेजहरू चाहियो। त्यो भयो भने बल्ल चाहिँ के हुन्छ त, हामी नेपाली यहाँ चिडियाखाना, यता चिडियाखाना हो, चिडियाखाना जनावर छैनन् है।
जनावर केही पनि छैनन् हजुरको, काम क्रियाहरू छ, जनावर छैन। त्यही भएर हामीलाई चाहिँ रोपवे चाहियो। मेन भनेको हामीलाई चाहिँ के चाहियो, आकाशे पुलहरू चाहियो। आकाशबाट चाहिँ जुन ट्विनहरू चाहिँ त्यस्ता चाहिँ जुन एकदम सम्पन्नशाली टेक्नोलोजीले भरिपूर्ण भएका एउटा डाँडोबाट अर्को डाँडोमा यात्रुहरूलाई लैजानुको लागि हजुरको चाहिँ केबल कारहरू चाहिँ फ्री अफ कस्टमा चाहिँ सरकारले केबल कार बनाइदिनु पर्यो। एउटा डाँडोबाट अर्को डाँडोमा त्यो बाटो मात्रै बनेर भएन, हामीलाई केबल कार चाहियो होइन। त्यही नै हो। यो अब पेङ्गुइन वाटर, सेभेन लेक वाटर, यहाँ यताबाट सेभेन लेक वाटरको यहाँ कम्पनी भएको छ। सेभेन लेक पानीको है। कसरी हुन्छ हामीले चाहिँ स्काइवे रोपवेजहरू चाहिँ बनाउनु पर्ने देखियो। सडक मात्रै भएर भएन। धार्मिक हिसाबले चाहिँ जगेर्ना मन्दिरको यहाँ चाहिँ निर्मित अत्यन्तै राम्रो। नयाँ नयाँ पर्यटकहरू आएर चाहिँ यहाँ चाहिँ वैदेशिक पर्यटकहरू मन्दिर आएर भिजिट गर्नु कति राम्रो। नेपालीलाई मात्रै विदेशीलाई पनि मन्दिरको भूमिका छ है, त्यो बुझ्नु पर्यो यहाँका मान्छेहरूले है। धर्म परिवर्तन गरेको मान्छेले पनि बुझ्नु पर्यो। यहाँ अमरतीर्थ स्थल छ यो। यो चाहिँ हाम्रो फेरि यताबाट उता जाने भयो, पचभैयाको डाँडो अब सकिन्न है। ल हेर्नु,